खाजा खाने मेरो पालो आयो भन्ने कुरा भयो। अनि छोरीलाई पनि खाजा चाहिएको होला, छोरी पनि झगडा गर्न थाल्यो। म चाहिँ खाजा खान्छु साथीहरू। स्वादिलो, बडो स्वादिलो, बडो टेसिलो थुक्पा। म्याडमजीको यो गुण चाहिँ राम्रो छ क्या।
यता काटिदिन्थ्यो नि, उता जान्थ्यो कि किन मकै भाइतिर काटेर मरेको।
अब यसले अलिकति त अब सक्यो। यत्तिको जाँगर चाहिँ चलाएँ साथीहरू आज। हेलो सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ दिनको नयाँ भ्लगमा। मैले तपाईँहरूको लागि भनेर एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। सदा चाहिँ आज पनि मेरो बिहानको सम्पूर्ण कामहरू सकेँ, मेरो फार्मको कामहरू सकेर अब लगभग लगभग खाजा खाने टाइम हो यो। 9 बजिसकेको छ। खाजा म प्रायः ढिलै खान्छु, खाना पनि भरे ढिलै खान्छु। अनि खाजा खाने बेला भएको, तर नानी झगडा गरेर म्याडमजी खाजा खाँदै हो। अब म्याडमजीले खाइसकेपछि मेरो पालो गर्नुपर्छ, बच्चा भएपछि गाह्रो हुन्छ, त्यस्तै हो साथीहरू। र हेर्दै गर्नुहोला मेरो भिडियो सम्पूर्ण, तपाईँ सम्पूर्णले। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। र मेरो भिडियो हेर्ने सम्पूर्णले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला भन्दै खाजा खाने मेरो पालो आयो भन्ने कुरा भयो। अनि छोरीलाई पनि खाजा चाहिएको होला, छोरी पनि झगडा गर्न थाल्यो। म चाहिँ खाजा खान्छु साथीहरू, हेर्दै गर्नुहोस् मेरो भिडियो। यो समय हो ब्रेकफास्टको साथीहरू। अब म खाजा खान जान्छु। म्याडमजीले खाजा रेडी पारेको पर्क थुक्पा हेर्नुहोस् साथीहरू, पर्क थुक्पा छ। अनि त्यस पछाडि यो चिप्स, ढुङ्ग्री चिप्स भन्थ्यौँ हामी। र पानी चाहिँ यहाँ, म चाहिँ खाजा खान्छु, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। स्वादिलो, बडो स्वादिलो, बडो टेसिलो थुक्पा। म्याडमजीको यो गुण चाहिँ राम्रो छ क्या, अरू त्यस्तै हो। खानेकुरामा चाहिँ खानेकुरा चाहिँ राम्रो बनाउने, तर मसला चाहिँ अब कम युज गर्छ, म कम युज गर्छ होइन, मसला खासै युजै गर्दैन, तर पनि ठिकै हुन्छ। पसिना आइगयो तातो थुक्पाले, पसिना चाहिँ एकदम छिटो आउँछ क्या, गर्मी ज्यादा छ, पानी चाहिँ परिरहेको आज मौसम चाहिँ, तर पनि पानी पऱ्यो भने अघि बिहानसम्म पानी परिरहेको थियो, तर पनि शितल छैन, अब तातिन थालिहाल्यो।
मान्दा सकियो, मजा आयो थुक्पा खानु। अब चाहिँ भुँडी अगायो, सुर्ता हरायो। अब चाहिँ काम, अरू काम बाँकी छ, काम धेरै छ, काम जहिले धेरै हुन्छ तर सबै काम गर्न सकिँदैन, प्रत्येक दिन त्यस्तै भइरहेछ गर्मीले। आज अलिक सकिन्छ कि मौसम यस्तै रह्यो भने। अहिले चाहिँ साथीहरू म खेतमा आएको छु। खेतमा आज ब्याड फेरि अर्कोपल्ट ब्याड जोताउनु पर्ने। ब्याडमा पानी ड्याममै छ, पानी अलिक मिलाउनु पर्यो, अलिक धेरै भयो भने राम्रो हुँदैन नि त। त्यही भएर यहाँको मैले यहाँबाट पानी यसरी खोलेर फ्याँकिरहेको छु। लगभग अब हुन्छ, यो अघि नै फ्याँकेको हो। म चाहिँ एकछिन बस्छु, ट्र्याक्टर आउँछ भन्ने कुरा छ, ट्र्याक्टर आउँजेल बस्छु यहाँ। बस्छु भन्दा पनि ऊ त्यहाँ पर घाँस छ, माछालाई हुने घाँस, त्यहाँ घाँसहरू काट्छु। माछालाई बिहानै काट्नु पऱ्यो, बेलुका काट्ने भनेर बस्यो त्यत्तिकै हुन्छ, दिउँसो त्यत्तिकै अलमल भइहाल्छ, काट्नै भ्याउँदैन।
बिउ हानेको?
त्यही भएर अहिले बिहानै काट्ने। हजुर
बिउ हानेको?
कहाँ हान्नु हो बिउ?
अनि पानी किन काटेर फ्याँकेको?
जोत्ने अहिले, जोत्ने क्या अहिले?
हँ? जोत्ने?
तपाईँहरूले बिउ हान्नुभयो? बिउ हान्नुभयो तपाईँहरूले?
यहाँबाट जतिकै थियो। यता काटिदिन्थ्यो नि, उता जान्थ्यो कि किन मकै भ्यातिर काटेर मरेको?
अब यसले अलिकति त अब सक्यो, मरेको अरे। साथीहरू मौसम चाहिँ लगभग लगभग शितल नै छ यतिको, घाम मात्रै नलाग्ने हो भने निकै शितल हुँदैछ। अब गर्मी चाहिँ त्यस्तो शितल भन्दाखेरि चिसो हुने त होइन, जस त्यस्तो साह्रो गर्मी हुँदैन, त्यही भएर अलिअलि काम गर्न सकिएको छ। मैले यहाँ बाँसहरू लिएर आएको छु। बाँस चाहिँ किन ल्याएको भन्दाखेरि यो काँक्रा लत्रियो क्या भुइँमा। अब हुन चाहिँ यसलाई त्यति साह्रो मिहिनेत गर्न त मन लागिरहेको छैन, किनभने यो अब धेरै फल्दैन पनि, अलिअलि फलिरहेको छ। अब यो पहाडको काँक्रा हो, तराईमा त्यति धेरै फल्ने होइन। अनि यहाँ अर्को यो लौका भन्छ, लौकाको चिचिलो लागिरहेछ टन्नै। यसलाई चाहिँ अलिकति यो पनि यतातिर लत्रिएको छ क्या, यसरी भुइँमा आइसकेको छ, यसलाई पनि उठाउनु पर्ला। अनि तिते करेला चाहिँ यसलाई चाहिँ केही गर्नु परेन फेरि। तिते करेला चाहिँ हामीलाई यहाँ पगितो भइसक्यो तिते करेला धेरै भएर, धेरै भन्दाखेरि अब अलिक योभन्दा पनि धेरै भइदिएको भए बेच्न लाँदा पनि हुन्थ्यो। अब त्यस्तो धेरै पनि छैन, तर खाएर पनि नसकिने क्या। यो छिमेकीहरूलाई बाँडेर पनि अब छिमेकीले पनि कति खान्छ र। ल हेर्नुहोस् साथीहरू, सामान्यतया मैले यत्तिको बनाइदिएँ। अब यो लौका तलै झरिसकेको थियो, लौका चाहिँ अब अलिक समय फल्छ, त्यही भएर यसलाई चाहिँ यत्तिको अलिक मजबुत बनाइदिएँ। अब यो बाँधेको त छैन, रातभरि केही हावा हुरी चलेन र उडेन भने भोलि बाँध्ने हो, आज भ्याउँदैन। काँक्राको लागि चाहिँ यति मात्रै बनाइयो, किनभने काँक्रा अब यो जेठभरिमा काँक्रा मरिहाल्छ, फल्दैन, त्यही भएर यत्तिको जाँगर चाहिँ चलाएँ साथीहरू आज। अबको मेरो काम भनेको फार्मको काम बाँकी छ, म फार्मको काम गर्न जान्छु। आजको लागि भिडियो यति नै हो, यति नै, किनभने अब साँझ परिसक्यो। मेरो अन्तिम काम भनेको फार्मको काम, फार्मको काम गर्नु छ। फार्मको काम त तपाईँहरूलाई कति देखाउनु र होइन, त्यही भएर म मेरो काम गर्छु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, र लाइक सेयर कमेन्ट पनि गर्नुहोस् भन्दै पुनः अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। सेवा र बाई बाई, नमस्ते।